नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiossandesh.com, mobile एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
प्रिय भाइ बहिनीहरू, आज म कक्षा 9 को नेपालीको पहिलो पाठ दुई मितको कथा पढाउन आरम्भ गर्दैछु। यो दुई मितको कथा एउटा हात्ती र लाटोकोसेरोको कथा हो। मित भन्नाले घनिष्ठ व्यक्तिहरू भन्ने बुझिन्छ। दुईजना साथीको बीचमा अत्यन्त मित्रता भयो भने अझ घनिष्ठताको लागि मित लाउने चलन छ। त्यस्तो चलन तपाईहरूले पनि गर्नुभएको होला। तपाईहरूले पनि कहिलेकाहीँ टाउको ठोकेर मित लाउनु भएको होला वा गाउँमा कोही मित मितिने भएको थाहा पाउनु भएको होला। त्यस्तै मितको कथा हो यो। र यो दुई मितको कथा लोककथा हो। लोककथा भनेको पहिलेदेखि भनिँदै आएका प्राय नलेखिएका कथाहरू, प्राय एक कानबाट अर्को कानमा हस्तान्तरण हुँदै आएका कथाहरू वा पुस्तागत रूपमा हस्तान्तरण हुँदै आएका कथाहरू हुन्। जस्तै हजुरबुवाले बुवालाई भनेका कथाहरू वा हजुरआमाले आमालाई भनेका कथाहरू अनि आमाले हामीलाई भनेका कथाहरू, बुवाले हामीलाई भनेका कथाहरू नै लोककथाहरू हुन्। यस्ता कथाहरूमा राक्षस, जनावर, पन्छीहरू हुन्छन् र तिनीहरूले आपसमा कुरा गर्छन्। कतिपय मानिसहरूले पनि उनीहरूका भाषा बुझ्छन् र जनावर र पन्छीहरूले पारस्परिक रूपमा भाषा बुझ्छन्। त्यस्तै कथा मध्ये एउटा कथा हो दुई मितको कथा। आज म तपाईहरूलाई यो दुई मितको कथाको अनुच्छेद 1 देखि 7 सम्मका कुराहरू वाचन गर्नेछु र त्यसका अप्ठ्यारा शब्दहरूको पनि म उच्चारण गर्नेछु अनि अप्ठ्यारा शब्दहरूलाई वाक्यमा प्रयोग गरेर पनि सुनाउनेछु। सबैजनाले आफ्नो पुस्तक खोलिसक्नुभयो होला। मैले सुरु गरेँ है त। पहिलो अनुच्छेद। चार कोसे झाडीको बीचमा वनदेवीका मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटो कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। भाइ बहिनीहरू, तपाईहरूले यस अनुच्छेदमा एउटा वनमा दुईवटा प्राणी सँगसँगै रहेको कुरा सुन्नुभयो र ती दुई प्राणीहरू थिए हात्ती र लाटो कोसेरा। ती दुईटाको नाम चाहिँ मान्छेको जस्तो थियो। लाटो कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम कर्णकान्त थियो र तिनीहरूको व्यवहार पनि मान्छेको जस्तो थियो। अब दोस्रो अनुच्छेद। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एकअर्कालाई दिनभरि आफूले देखे भएका कुराहरूको बेल विस्तार लगाउँथे। तिनीहरू यसरी बिचमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित। भाइ बहिनीहरू, मैले दुईवटा अनुच्छेदहरू ससर वाचन गरेको छु। अब म यी दुई अनुच्छेदहरूका उच्चारण गर्न गाह्रो पर्ने शब्दहरूलाई उच्चारण गर्नेछु। तपाईहरूले पनि त्यसै गरी गर्नुहोला। मित्रता, मित्रता। यो मित्रतामा त्रमा अलि बढी जोड गरिन्छ। हामीले लेख्दाखेरि त्यस्तो जोड परेको जस्तो लाग्दैन, तर बोल्दाखेरि त्यसमा जोड पर्छ त्रमा। त्यसकारण हामीले यसलाई यसरी उच्चारण गर्नुपर्छ, मित्रता। यसै गरी बेली विस्तार, बेली विस्तार, जग जगी, जग जगी। हो, तपाईहरूले पनि अप्ठ्यारा लाग्ने शब्दहरूलाई चाँडै यसै गरी उच्चारण गर्नुभयो भने शुद्ध उच्चारण गर्न सक्नुहुन्छ। शुद्ध उच्चारण गर्न सक्नुभयो भने शुद्ध लेख्न पनि सक्नुहुन्छ। अब यहाँ यी दुई अनुच्छेदमा भएका शब्दहरूमध्ये तपाईहरूलाई अप्ठ्यारा लाग्ने शब्दहरूको म वाक्यमा प्रयोग पनि सुनाउँछु। यो मित्रता शब्दलाई नै वाक्यमा प्रयोग गर्दाखेरि यस्तो हुन सक्छ। राम र हरिका बीचमा गहिरो मित्रता छ। सुनिता र रमिलाका बीचमा गहिरो मित्रता छ। यही पाठका आधारमा भन्ने हो भने कर्णकान्त र नेत्रलालका बीचमा प्रगाढ मित्रता थियो। हो, यसै गरी हामीले आहारलाई पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। मानिसले बाँच्नका लागि आहार सेवन गर्नुपर्छ वा आहार प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को पनि हुन सक्छ, संसारका कुनै पनि प्राणी आहार बिना बाँच्न सक्दैनन्। यसै गरी बेली विस्तार लगाउनुलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। मैले आज दिनभरि देखेका कुराहरूको बेली विस्तार आमानेर लगाएँ वा मैले आमानेर आज दिनभरि गरेका कुराहरूको बेली विस्तार लगाएँ। जगजगी, हिजो आज कोभिड-19 रोगको जगजगी छ। भाइ बहिनीहरू, यसै गरी अब म तेस्रो अनुच्छेद वाचन गर्दैछु। रहँदा बस्दा एक दिन यी दुई मित्रलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिध्याइसकेपछि भुर्र उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै पनि घर फर्कन ढिला गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि वेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा काम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ, घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकोहोरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतिशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाबै नि, के भएको नि यस्तो? यतिका वर्षसम्म यी दुई मितले एकअर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जिउकी ढोई नै पो उसले भेट्यो कि? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लग्यो कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्य वेदनाले खग्रास त पार्ने थिएन। भाइ बहिनी, यो तेस्रो अनुच्छेदमा भएका कुराहरूलाई म संक्षिप्तमा भन्ने प्रयत्न गर्छु। ती दुई मित साह्रै मिलेर बस। यसै क्रममा एक दिन कर्णकान्त समयमा आइपुगेन। त्यसले लाटोकोसेरोलाई अर्थात् नेत्रलाललाई साह्रै पिर पर्यो अनि उसका मनमा विभिन्न शङ्का उपशङ्काहरू उब्जिए। उसले अब आफ्नो साथीलाई केही भएको हो कि पनि भन्ठान्यो। उसले आफ्नो साथी अर्को कुनै ढोईसँग रत्तियो कि भन्ने पनि उसलाई लाग्यो। यसरी धेरै कुराहरू सोच्दा सोच्दै सोच्दा सोच्दै ऊ झन्डै झन्डै व्यथित भइसकेको थियो, अर्थात् उसको अवस्था एकदम खराब हुन लागिसकेको। अब चौथो अनुच्छेद। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फूल जस्तै बरेर उदाए, तर कर्णकान्तको भने कतै पत्तो फाँट थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। पाँचौँ, टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो। त्यो फाँट ताराहरू त्यसरी सगरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। छैटौँ अनुच्छेद। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट गर्यो, विरहको उलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। सातौँ अनुच्छेद। जुन उसरी नै पर देखिने नदीको पानीमा टलल्ल टल्किरह्यो, ताराहरू चिसी चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो।
भाइ बहिनीहरू, अब म यो 4 देखि 7 अनुच्छेदसम्म भएका कुराहरूलाई संक्षिप्तमा भन्ने प्रयत्न गर्छु। यी अनुच्छेदहरूमा आफ्नो साथी कर्णकान्त नआएपछि नेत्रलालका मनमा आएका विविध प्रसङ्गहरू नै छन्। समय बित्दै गयो तर पनि कर्णकान्त आएन। त्यसले नेत्रलालको मुटुमा ढ्याङ्ग्रो ठोकिने र त्यहाँको सुन्दर प्राकृतिक दृश्य देखेर जो कोही पनि मोहित हुन सक्थ्यो, नेत्रलाल पनि मोहित हुन सक्थ्यो। तर नेत्रलालको साथी त्यहाँ थिएन। नेत्रलालको साथी कर्णकान्त बेपत्ता थियो। बिना जानकारी ऊ हराएको थियो, ऊ आइरहेको थिएन। यसले नेत्रलालका मनमा धेरै कुराहरू आए। उसलाई धेरै विरहको भान भयो, धेरै विरक्ति उसले महसुस गर्यो र पनि उसले साथीलाई पर्खी नै राख्यो। अब म यो 3 देखि 7 अनुच्छेदसम्मका उच्चारण गर्न अप्ठ्यारा पर्ने शब्दहरूलाई उच्चारण गरेर सुनाउँछु। तपाईहरूले पनि त्यही अभ्यास गर्नुहोला। उल्लेख, उल्लेख, एमानको, आतेश, आतेश, बुरुक, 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 अभिन्न। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्ने छ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्ना कापीमा यहाँ भएका शब्दार्थहरूको दोस्रो पृष्ठमा भएका शब्दार्थहरूको वाक्यमा शब्दार्थहरूलाई वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुहोस्। तपाईँहरूले लेख्नुभएको र मैले भनेको मिल्छ कि मिल्दैन हेर्नुहोला। उल्लेख, यहाँ यसको अर्थ भनाइ भनेर दिएको छ। कुनै महत्त्वपूर्ण कुराको कतै उल्लेख हुने गर्छ भन्ने पनि हुनसक्छ। महान विद्वानहरूको भनाइलाई लेख्दाखेरि उल्लेख गर्न सकिन्छ भन्ने पनि हुनसक्छ। वा नेपालमा कुन कुन समयमा कुन कुन राजाहरूले शासन गरे, कुन कुन शासकहरूले शासन गरे भन्ने कुरा इतिहासमा उल्लेख छ भन्ने पनि हुनसक्छ। यस्तै एमानको, एमानको भनेको ज्यादै ठुलो। पुस्तकमा तपाईँहरूले त्यसको अर्थ पनि हेर्नुभएको होला, तपाईँलाई याद पनि भइसकेको होला। एमानको ज्यादै ठुलो अर्थात् हात्तीको जिउलाई यहाँ एमानको भनिएको छ। पहाड पनि हुनसक्छ एमानको, एकदमै ठुलो पहाड पनि एमानको हुनसक्छ, हात्तीको जिउ पनि एमानको हुनसक्छ, कतिपय भैँसीहरू पनि एमानका हुनसक्छ, गैँडाहरू पनि एमानका हुन सक्छन्। अब यहाँनिरको प्रसङ्गले भन्दाखेरि हात्तीको जिउ एमानको थियो, अर्थात् कर्णकान्तको शरीर एमानको थियो। यस्तै हामी आतेशलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। वा आतेशको अर्थ हो डर, त्रास। भुइँचालो जाँदा हामी साह्रै आतेशमा पर्यौँ। भुइँचालोको नाम सुन्दाखेरि पनि मलाई आतेश लाग्छ। अचेल कोरोना भाइरसको आतेश सबैतिर छाएको छ। यस्तै अभिन्न भन्ने शब्दलाई पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अभिन्न भनेको ज्यादै नजिकको, प्यारो, छुट्टिन नसकिने, अलग हुन नसक्ने भन्ने हो। र यसको वाक्यमा प्रयोग गर्दाखेरि यस्तो हुन सक्छ। म र सलिल अभिन्न मित्र हौँ। कर्णकान्त र नेत्रलाल अभिन्न मित्र थिए। सलिना र रमला अभिन्न मित्र हुन्। साथी साथी बीचमा अभिन्न सम्बन्ध हुनुपर्छ। यस्ता खालका कुराहरू गर्न सक्छौँ। भाइ बहिनीहरू, आज मैले 1 देखि 7 अनुच्छेदसम्मका 1 देखि 7 अनुच्छेदसम्म मैले वाचन गरेँ र त्यहाँ भएका शब्दहरूको उच्चारण पनि गरेँ र त्यहाँ भएका कठिन शब्दहरूलाई मैले वाक्यमा प्रयोग गरेर यहाँहरूलाई सुनाएँ पनि। पक्कै यहाँहरूले यी कुराहरू ख्याल गर्नुभएको छ। अब म यहाँहरूलाई केही प्रश्न सोध्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला र ती प्रश्नहरूको उत्तर आफ्ना उत्तर पुस्तिकाहरूमा लेख्नुहोला। अभ्यासको सुनाइमा 1 नम्बरमा यस्तो प्रश्न छ, पाठको दोस्रो अनुच्छेद सुनि ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ र यो दोस्रो अनुच्छेद तपाईँहरूले सुनि नै सक्नुभयो, त्यसकारण तपाईँहरूले आफ्ना उत्तर पुस्तिकामा उत्तर लेख्नुपर्ने हुन्छ। क, कर्णकान्त रुखको हाँगामा सुत्थ्यो। यसलाई ठिक भन्ने कि बेठिक भन्ने भन्ने कुरा आफै सोच्नुहोला र कापीमा टिप्नुहोला। ख, कर्णकान्त र नेत्रलालले देखे भएका कुरा बेली विस्तार लगाउँथे। ग, कर्णकान्त र नेत्रलाल दुई मित थिए। घ, कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्। पक्कै यहाँहरूले यी प्रश्नहरूको उत्तर पहिल्याउनु भयो होला। आफआफ्ना उत्तर पुस्तिकाहरूमा यहाँहरूले उत्तर लेखि नै सक्नुभयो। अब म आज पढिएका 1 देखि 7 अनुच्छेदबाट केही प्रश्नहरू सोध्छु। यहाँहरूको उत्तर पुस्तिकामा यी प्रश्नहरू टिप्नुहोला र यी प्रश्नहरूको उत्तर यहाँहरूले आफ्ना कापीमा लेख्नुहोला। म समय मिलाएर यहाँहरूलाई सोध्न पनि सक्छु। चारकोसे झाडी कहाँ छ? अर्को प्रश्न, कर्णकान्त र नेत्रलाल ककसको नाम हो? अर्को प्रश्न, कर्णकान्त र नेत्रलालका बीचमा कस्तो सम्बन्ध थियो? यसै गरी अरू प्रश्नहरू छन्। नेत्रलाल र कर्णकान्त कहाँ बस्थे? नेत्रलाल र कर्णकान्त आहारको खोजीमा कहाँ कहाँसम्म पुग्थे? नेत्रलाल र कर्णकान्तको स्वभाव कस्तो थियो? के कर्णकान्त र नेत्रलाल कथामा भए जस्तै निस्वार्थी थिए होलान्? अब अरू प्रश्नहरू पनि छन्। कर्णकान्तले किन ढिलो गरेको होला? कर्णकान्त नआएपछि नेत्रलाललाई कस्तो लागिरह्यो? कर्णकान्त नआउँदा नेत्रलालका मनमा कस्ता कस्ता शङ्काहरू उब्जे? के साँच्चीकै कर्णकान्त अर्कै कुनै ढोई भेटेर अल्मलिएको होला? कर्णकान्तलाई कसैले खाइदिएको होला? त्यस वनको सुन्दरता, त्यतिखेर आकाशमा टल्केका ताराहरू पनि नेत्रलाललाई किन राम्रो लाग्न सकेन? नेत्रलाल कर्णकान्तलाई खोज्न किन जान सकेन? यिनै कुराहरूको जवाफ यहाँहरूले खोज्नुहोला र आफ्ना पुस्तिकाहरूमा लेख्नुहोला। र यो 3 देखि 7 अनुच्छेदसम्मका कुराहरूलाई म एकचोटि फेरि सरसर्ती भन्छु, यहाँहरूले सम्झिने प्रयत्न गर्नुहोला। चारकोसे झाडी एउटा सुन्दर वन हो। त्यो वनमा धेरै वर्ष अगाडि दुईटा प्राणी बस्थे। ती हात्ती र लाटेकोसेरो थिए। ती दुईको बीचमा अत्यन्त घनिष्ठता थियो। तिनीहरूले बोलाउन सजिलोको लागि मान्छेकै जस्ता नामहरू राखेका थिए। कर्णकान्त हात्तीको नाम थियो भने नेत्रलाल लाटोकोसेरोको नाम थियो। ती दुईका बीचमा भएको मित्रता स्वार्थविहीन थियो, आत्मीय थियो, हार्दिक थियो, बयान गरि नसक्ने थियो। अहिलेका मानिसहरू स्वार्थी भइरहेको बेला, अहिलेका मानिसहरूले एकले अर्कालाई स्वार्थको दृष्टिकोणले हेरिरहेको बेला यी दुईको मित्रता यस किसिमको थियो भनेर पत्याउन पनि गाह्रो पर्छ। तर यथार्थ भनेको यथार्थ नै हो। ती दुई बीचको मित्रता अक्षुण्ण थियो। ती दुईको बीचको मित्रता अत्यन्त हार्दिक थियो, अत्यन्तै स्नेहिल थियो। यसरी नै उनीहरू अत्यन्त आत्मीय भएर समय बिताइरहेका थिए। त्यही क्रममा एक दिन कर्णकान्त समयमा आफ्नो वासस्थानमा आउन सकेन अनि उस समयमा नआएपछि नेत्रलाललाई साह्रै पिर पर्यो। आफ्नो साथी किन आउन सकेन भने जस्तो उसलाई लाग्यो। यसभन्दा अघि जहिले पनि उनीहरू आहारको खोजीमा टाढा टाढासम्म जान्थे। लाटोकोसेरो अर्थात् नेत्रलाल उडेर जान्थ्यो भने हात्ती अर्थात् कर्णकान्त लमक लमक गरेर टाढासम्म पनि पुग्थ्यो। ती दुई आफ्ना आहार आफ्नै तरिकाले प्राप्त गरिसकेपछि उनीहरू फेरि त्यही रुखमा आउँथे अनि कर्णकान्त रुखमुनि बस्थ्यो, नेत्रलाल रुखको हाँगामा बस्थ्यो। यस्तै दिनहरू बितिरहेका थिए। त्यही क्रममा एक दिन नेत्रलालको साथी कर्णकान्त समयमा आएन। त्यसले गर्दाखेरि नेत्रलाललाई साह्रै पीडा भयो। उसले आफ्ना साथीको बारेमा विभिन्न शङ्का उपशङ्का पनि गर्यो। आफ्नो साथी कता हराएको हो कि, कता आपतमा परेको हो कि, वा आफ्नो साथीले कुनै ढोई भेटेर कतै अल्मलिएको हो कि भन्ने जस्तो उसलाई लाग्यो। र पनि उसले साथीलाई पर्खिनु नै थियो। ऊ एकदम व्यथित भइसकेको थियो। साथीको प्रतीक्षा गर्दाखेरि ऊ एक किसिमले थाकेको जस्तो भइसकेको थियो। तैपनि उसले साथीलाई पर्खिनु नै थियो। ऊ कतै खोज्न जान्थ्यो भने उसको साथी आउँदाखेरि फेरि उसको साथीलाई चिन्ता पर्थ्यो। त्यसकारण ऊ खोज्न जान पनि सक्दैन थियो। त्यो एउटा सुन्दर वन, चारकोसी झाडीको सुन्दर वन अत्यन्तै सुन्दर थियो। जुन लागिरहेको स्थिति पनि थियो। ताराहरू आकाशमा टल्किरहेका थिए। तर यी सबै कुराहरू नेत्रलालका लागि हलुका हलुका लागिरहेका थिए। त्यति रमाइलो लागिरहेको थिएन, किनभने उसको मित्र कर्णकान्त आइपुगेको थिएन। भाइ बहिनीहरू, मैले आज 1 देखि 7 अनुच्छेद पढाएको छु। यहाँहरूले नबुझेका कुराहरू टिपेर राख्न सक्नुहुन्छ। हामी त्यस विषयमा भेट हुँदाखेरि छलफल गर्न सक्छौँ। आजलाई बिदा, धन्यवाद।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक सुरज बुढाथोकीलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।